एउटा यस्तो समय थियो जब कोदोको ढिँडो, रोटी, खोले लगायतका परिकार खानेलाई गरिबको उपमा दिइन्थ्यो र यसको खेतीलाई सम्मानको दृष्टिले हेरिँदैन थियो। तर समयले कोल्टे फेरेसँगै कोदोको परिचय र प्रतिष्ठा दुवै बदलिएको छ। हिजो हेपिएको यही कोदो आज सहरका ठूला होटल र रेस्टुरेन्टको महँगो मेन्युमा सुपर फुड र स्मार्ट फुडको रूपमा समेटिन थालेको छ। यही बदलिदो परिप्रेक्ष्य र कोदोको अपार महत्वलाई उजागर गर्न सरकारले यस वर्षदेखि साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउन थालेको छ। कोदोजन्य परिकारको आहारा, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नाराका साथै पहिलो पटक मनाइएको यो दिवसले रैथाने बालीको संरक्षण र प्रवर्धनमा नयाँ बहस सृजना गरेको छ। पहिले कोदोबाट रोटी, ढिँडो, सातु, जाउलो, जाँड, रक्सी जस्ता परम्परागत परिकार मात्र बन्दथे। तर स्वास्थ्यप्रति सचेत नयाँ पुस्ता र खाद्य व्यवसायीहरूले यसको पौष्टिकता बुझेपछि यसबाट bread, cake, donut, momo, pizza, cookies र चाउमिन जस्ता आधुनिक परिकारहरू बन्न थालेका छन्। यही विविधीकरणले कोदोको माग र भाव दुवै आकाशिएको छ। पहिलो कोदो दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले कोदोको पोषणीय महत्व दर्शाउँदै यसको उत्पादन र उपभोग बढाउन आग्रह गरेका छन्। ग्लाइसेमिक इन्डेक्स कम हुने भएकाले पनि रगतमा चिनीको मात्रा नियन्त्रण गर्न र यसमा हुने फाइबरले हृदय स्वास्थ्य मजबुत बनाउन मद्दत गर्दछ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। सिँचाइ बिना नै उत्पादन हुन सक्ने यस्तो गुणकारी खाद्यान्नलाई प्रवर्धन गर्न जरुरी छ। त्यसैगरी भक्तपुरको चाङ्गु नारायणमा आयोजित कोदो रोपाई कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले हरेक नेपालीलाई दिनमा एक छाक कोदोको परिकार खान आग्रह गरेका छन्। उनले भने, हामी स्वास्थ्य रहने हो भने एक छाक मात्रै भए पनि कोदोको परिकार भान्सामा राख्न सक्यौँ भने वास्तवमा स्वास्थ्य पनि हुन्छौँ। यसले वर्तमानलाई मात्रै होइन, भावी सन्ततिलाई पनि स्वास्थ्य राख्न मद्दत गर्दछ। एकातिर कोदोको गुणगान र सरकारी प्राथमिकता छ, तर अर्कातिर घट्दो उत्पादन र बढ्दो आयातको कहाली लाग्दो तितो चित्र रहेको छ। नेपालका 77 वटै जिल्लामा खेती गर्न सकिने यो रैथाने बालीमा देश परनिर्भर बन्दै गएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2081-82मा 76.63 करोड रुपैयाँ बराबरको 18,316 मेट्रिक टन कोदो आयात भएको छ, जबकि आर्थिक वर्ष 2080-81मा 75.44 करोड र 2079-80मा 73.20 करोड रुपैयाँको कोदो आयात भएको थियो। यो तथ्याङ्कले कोदोको माग बढे पनि आन्तरिक उत्पादनले त्यसलाई धान्न नसकेको देखाएको छ। कृषि मन्त्रालयकै तथ्याङ्कका अनुसार कोदो खेतीको क्षेत्रफल र उत्पादन दुवै घट्दो क्रममा छ। आर्थिक वर्ष 2078-79मा 2,67,071 हेक्टरमा 3,39,462 टन उत्पादन भएकोमा 2079-80मा क्षेत्रफल घटेर 2,27,934 हेक्टर र उत्पादन 3,10,847 टनमा सीमित भएको थियो। बढ्दो सहरीकरण, गाउँबाट सहरतिरको बसाइसराई, पाखो जमिन बाजिने क्रम र किसानहरूले कोदोभन्दा अन्य नगदे बालीलाई प्राथमिकता दिनु यसका मुख्य कारणहरू हुन्। कृषि मन्त्रालयका सहसचिव रामकृष्ण श्रेष्ठका अनुसार पानी, मल र धेरै हेरचाह नचाहिने तथा जलवायु परिवर्तनको असर कम पर्ने बाली भए पनि किसानको आकर्षण घट्दै गएको छ। विज्ञहरूका अनुसार कोदो पौष्टिकताको खानी हो। यसमा चामल र मकै भन्दा 35 गुणा र गहुँ भन्दा 8 गुणा बढी क्याल्सियम पाइन्छ। साथै यो मधुमेहका बिरामीका लागि उत्तम भोजन मानिन्छ। यसमा पाइने कार्बोहाइड्रेट, प्रोटिन, फाइबर र थाइमिनले यसलाई एक महत्त्वपूर्ण आहार बनाउँछ। कोदोको खपत बढाउन विद्यालयको दिवा खाजामा यसलाई समावेश गर्ने सरकारी नीति सकारात्मक छ, तर उत्पादन नबढाई गरिने प्रवर्धनले आयातलाई नै प्रोत्साहन गर्नेछ। कोदो दिवस मनाएर मात्रै यसको संरक्षण र सम्वर्धन सम्भव छैन। यसका लागि उत्पादन वृद्धि, बजारीकरण र मूल्य सुनिश्चितताको एकीकृत योजना आवश्यक पर्ने विज्ञहरू बताउँछन्।